भारतबाट आयात हुने फलफूल तथा तरकारीको विषादी परीक्षणको काम तत्कालका लागि स्थगित गर्न सरकारको निर्णय विरुद्ध नेविसंघले प्रदर्शन गरेको छ। जनताको स्वास्थ्यमाथि गम्भीर खेलबाड गर्ने गरी सरकारले लिएको निर्णय विरुद्ध आज प्रदर्शन गरेको हो। लौका, बोडी, सिमी लगायतका तरकारीको माला लगाएर नेविसंघले सरकारको विरोध गरेका हुन्। भारतबाट आयात हुने फलफूल तथा तरकारीको विषादी परीक्षणको काम तत्काल सुरु नगरे सरकार विरुद्ध देशभर आन्दोलन सुरु गर्ने उनीहरूको चेतावनी समेत रहेको छ।
विषाक्त तरकारी चाहिँदैन।
नेविसंघले सरकारको निर्णयको विरोधमा सोमबारबाट सबै जिल्लाहरूमा आन्दोलन गर्ने तयारी पनि गरेको छ। भारत तथा तेस्रो मुलुकबाट नेपालमा आयात हुने फलफूल तथा तरकारीको विषादीको परीक्षण तत्कालका लागि स्थगित गर्ने सरकारको निर्णयको चौतर्फी विरोध भइरहेको छ।